निर्वाचनपछि विचार गरौँला। हरेक कुरामा अड्को थाप्ने असान्दर्भिक प्रश्नहरू, असान्दर्भिक मागहरू, असान्दर्भिक विषयहरू, निर्वाचनसँग असम्बन्धित कुरा ल्याएर यति दिनभित्रै त्यो हुनुपर्छ भन्ने खालका कुराहरू अर्ग्यानिक हो। त्यसकारण
जस्तो दुई चरणमा गर्ने कुरा आइरहेछ निर्वाचन, एमालेको धारणा के हो?
दुई चरणमा अहिले चाहिँ स्थानीय तहको हुन्छ, पछि कार्तिकमा चाहिँ प्रदेशको चरण।
यो कैयौँ दलहरू चाहिँ जस्तै निर्वाचनमा भाग लिन्छौँ, हामीलाई चुनाव चिन्ह दिएन भनेर जस्तै रिले अनसनमा छन्, उनीहरूलाई चाहिँ निर्वाचन चिन्ह नदिने, जस्तै मोर्चा निर्वाचनमा आउन नचाहने उसलाई चाहिँ आ भन्ने यो दोहोरो मापदण्ड भयो कि भएन?
उहाँहरूले के भन्नुभएको हो, किन उहाँहरूले नपाउनु भएको हो? उहाँहरूले निर्वाचन आयोगसँग कानुन सम्मत ढङ्गले व्यवहार गर्दा राम्रो हुन्छ।
सकियो होला। ल, धन्यवाद है सञ्चारकर्मी साथीहरू।
धन्यवाद छ साथीहरूलाई।
के अरे चुनाव हुने सङ्केत देखिए।
होइन त्यो।